अब यहाँसम्मको यो जाँटो खानेकुरो अहिले खाउँला।
हजुर।
के गरी चाहिँ भने अब उतमा भान्जा दाइहरू आएका होइन, त्यहाँबाट मैले लाटै मेसाले के भने के भन्ने हो चाहिँ भन्दाखेरि त्यो आएर त्यसले टिकै लगाइदिली मेरा भान्जा के अरे भान्जा भान्जीलाई, हाम्रा भान्जा दाइलाई भन्ने त थिएन। बिचरा बुढा मान्छेले उता बाख्रा हेर्ने खेतारो हालेर मावलाई टिको लाउन माइजू छन् बुढी मान्छे 84 गरे कि भनेर कोठैभरि। अब त्यसलाई टिका के मतलब, त्यहाँबाट भान्जा भान्जी आउनु छ, भान्जा दाइहरू आउनु छ, के कसो गर्ने, यसो दान दक्षिणा पैसा सैसा साट्या छौ कि भनेको त खाम त्यो रजिस्ट्री गर्ने खाम हुन्थ्यो नि, त्यस्तै खाममा सबैको नाम लेखेर खामभित्र हालेर लेखेको पैसा।
पैसा।
त्यहाँबाट यसो ठिक्क छ, सबै ठिक्क छ, अब वहीँबाट तयारी गरेर ल्याएको छौँ, तपाईँले केही पिर नगर्नुहोस्, ए यिनी ल्याएर आमालाई दिनुहोस् भनेर दिएँ। मेरो पालो यसो कता मोबाइल हेर्न बसेको थिएँ, त्यही मौका छोपेर खोलेर हेरेँ, कोठैभरि त्यो भान्जीलाई त 105 रुपियाँ गाने खामभित्र, बरु 1000-1500 भाडा लाग्छ। उतनाबाट मावला आएका, पञ्चोली छ पूजा छ भनेर आएकालाई त 105 रुपियाँ, अनि त्यही पनि खामभित्रको। बरु मुटु हुर्क्यो हेर, मेरो मुटु हुर्क्यो। भन्नु नि के भन्ने हेर, मलाई जति स्वाद नलागेको कुरो भनेको खामभित्र पैसा हालेर दिन्छ नि, त्यो मान्छे पापी हो हेर, पापी हो, जसको आत्मा सफा छ। मैले टिको लाएँ, मेरो छोरालाई 5 रुपियाँ दिएँ नि, यो बिचरा अन्जान हो, केटाकेटीलाई खुसी गराउनु पर्छ। तँ जतिको बुझ्ने मान्छे छ, भान्जा भान्जी के नबुझ्ने छन्, टपर अनि उहाँ कति जानेका छन्, कति बुझेका छन्, तिनलाई के मेरी आमैको सकेता यो छ, मेरी माइजू सकेता यो छ, हाम्रो माहौल यहाँ हो भने तिनलाई थाहा छैन।
थाहा छैन।
यत्रा केटाकेटीलाई हो 100 रुपियाँ 5 रुपियाँ नयाँ नयाँ नोट दिने खुसी गराउने, ए त्यो यत्रा यत्रा तिनी थैला छोपेर भिर्नी झोला बोकेर लोसुने सान भने त्यो रोटा जम्मा गर्ने हामी टिका दिने। ए फेरि त हाम्रो त भ्याइ नभ्याइ हो कि, लोसुने जाने, लोसुने आमैले फेरि 3टा 4वटा रोटा दिने गाडी, तिनी अमिला त्यहीँ हेर, म त्यहीँ लोसुने आमै फेरि जति स्वादे उनको गाउँका आमैभरिमा जति ती स्वाद लाग्ने लोसुने आमै। भगवान्का कृपाले आमै जान हो, आमैको स्वर्गवास होस्, जति ती खुसी मुटु हुर्किन्छ कोही हेर। कठैभरि तुई तुई जाने म खान्छन् कि रोटा कतिवटा चाहिने उनको, अलि थोरै एउटा उसा त्यो झोलामा अलि थोरै रोटा देखेपछि उसलाई लुकाएर भने अलि धेरैको खुसी होस् भनेर त्यस्ता धर्मात्मी हुन्थे। हामीलाई त्यो बेला एउटा रोटो दिँदाखेरि स्वाद थियो, अहिले अब हामीले तिनी जहिले स्वर्गवास भएका आमा बाबाहरूलाई खोजेर पाइन्न, हामीलाई रोटा भेलु छैनको। त्यस्ता आमा अहिले पाइने हो भने तुई तुई टिकट काटेर हामी टिका लाउन गयो भने हामी खाली हात फर्केर नि आइन्छ हेर, खुसी भइन्छ, आशीर्वाद ल्याएर आइन्छ। त्यत्रो अनि बाख्रालाई खेतारो हालेर आएका भान्जा दैला 505 रुपियाँ, उहाँ 2-3 दिन गाडी चढेर आएकी भान्जीलाई 105 रुपियाँ, त्यो यो टिका लाउने। अझ ध्वास फेरिको अत्रा हुन्, ए हाम्रा त 3टा होटल छन्, हाम्रा 2टा घर छन्, मेरा छोराले त ट्युसन पढाएर महिना 70-80 हजार कमाउँछ भन्छ फेरि ध्वास। तेरो अन्त खड्क मालिकाले हेर्लान् पनि। अझ अस्ति के गर्यो भने त्यो एउटा छको गानी त्यो कालो, त्यो न अनुहार न त दनुहार भएको, ए व्रत गरेर बसेको उपासेर गाडी उपास्ने, त्यहाँबाट फेरि लडेर गाडी तिनी निर्दोष पशुलाई फेरि कोटा लडेर गाडी त्यो नहिँडेकालाई होतर्दै लडेर फेरि उहाँ गएर काट्ने गाडी भोकै बस्ने, त्यहाँबाट फेरि लडेर उहाँ डाँडा लडेर काटेर रगतको भोल बगाएपछि फेरि त्यसको धर्म पुण्य हुने। त्यहाँबाट त्यही बेला आइरहने। अब म त अब ए बा मेरो कसले सुन्छन् र हुने खाने कमाउने लाउरा आउनेको सुन्ने हो र म जाँटो बारी मासको गाउँले हेर। त्यहाँबाट त त्यही बेला त्यो बुढो गाइन बाउका पाला आउने, बाउ नभए पनि यो खाला पोखरीको घर हो त्यहाँ जानुपर्छ भन्ने हो को बिचरा आएका। ए त्यहाँ त छिछि र तुर तुर हो ए कहाँ यता यहाँ उपास यहाँ छोइन्छ लौ कोठै बरे तेरो धर्म। त्यो गाइनलाई भित्र यत्रो बोको काटेर भित्र झुन्ना आछन्, खाना नहुने रे गाई फेरि अष्टमीमा काट्यो बोको खान नहुने, पञ्चोली नदिएछ खाना नहुने, बोको काटेर झुन्नाउने। हो केटाकेटीले घुटु घुटु थुक्निल्छन् गाडी तलपट्टि सागसित भात खान्छन्, करेला र सागसित माथि बोको हेरेर थुक्निल्छन् केटाकेटीको आत्मा त्यस्तै रुवाउने। त्यहाँबाट त आएका गाइनलाई हेर त्यत्रो बोको काटेर झुन्ना आछन्, बाउका पालाको हो, बाउको दाउली हो, बाउलाई सम्झेर आयो भनेपछि त अलिकति घरमा भए हुन्छ, नभए ल ठिकै छ, आफ्नो आफ्नो धर्म संस्कृति आफ्नो तरिकाले माने उनी खुसी छन् भने खुसी हुन्।
हजुर।
त्यहाँबाट त्यसलाई त हेर खाली हातैको कति 50 रुपियाँ भारू है कति दिएर त उसलाई त स्वाट्टै डाँडो कटायो, जति ती मुटु हुर्क्यौ। त्यहाँबाट भेडीखोर गएर त्यहाँ कुखुरो सुखुरो ब्रोइलर पाइन्छ, त्यो भेडीखोरो गएर खाना खाएर गयो भनेर 250 रुपियाँ दाम दिएर यसो टुङ्गुला सुङ्गुला खायो भनेरको चाडपर्व हो, त्यहाँ मैले भनिदिएको छु गएर खायो भनेर पठाएँ। यस्ताको सन्तान कठै बरे खामभित्रको त्यो इज्जत देखाउला फेरि अझ कत्रा कुरा हो। ए भान्जा एउटा टिका टालो गर्न मात्रै मेरो त 20,000ले पुगेन भन्छ फेरि उता गएर तेरो एउटा टोक्ने बोजिने तँलाई यस्ता त दङ्गे हुन्थ्यौ। अनि बरु बाहिर गएर ध्वास लाउने बेला गाडी रिजर्भ गर्दा त्यस्तै, टिका टालो गर्दा त्यस्तै, एउटा दसैँ आयो भने त मेरो त 2-3 लाखले पुग्दैन भन्छ उता। यता अनि उहाँ 2 दिन गाडी चढेर आएको भान्जीलाई 105 रुपियाँ, खेतारो हाली हाली अनि लोरो टेकेर आएका सेता फुलिया भान्जा दाइलाई 505। तेरो एउटा टोक्ने बोजिनी मलाई अरू कुरा छोडिदिए बरु हेर कुरा धेरै गरेँ अनि एकछिन नहाल्नु जति ती बक छुटेर हो कला पोखु त मेरो कुरा कोही घन्टाले सुन्छ तैँले त्यो जे भने अँ भन्ने छ सार्छन् त्यो खुसी लाग्छ हेर। त्यसको त मलाई त ल हेर ती चोथल्यो सन्तान फेरि कहाँ कहाँ गतिल छ र।
यहाँ
तर जे भयो नि बरु हेर यो खाममा टिको हालेर दिने मान्छे पापी हो हेर।
हो,
त्यसको दम छ भने 5 रुपियाँ दिनुहोस् न अरे।
त्यही त नि, दिनहाल्नु
मेरा भान्जा आउँदाखेरि मैले 5 रुपियाँ दिए पनि 1000 रुपियाँ दिए पनि ए बढी तिनी भान्जा भान्जीले त ऊ भन्तेरीको अब त्यो खाममा दिएपछि फेरि सबभन्दा जाति त्यो आतुरी के हुन्छ भने त्यो खामको थेर हेरौँ भन्ने हुन्छ को अनि मान्छे ताल पऱ्यो पिसा पर्न जान्छ टोइलेट हेर खाम हेर्नलाई।
हो नि।
त्यहाँबाट भान्जा भान्जी त निला हुँदै आएछन् को ए बरु कमल मामाले दिँदा त 1000 दिन्थ्यो भन्ने सोचे होलान् को। म फेरि हेर मेरो आत्मा ठुलो छ, त्यहाँ त्यो जति खाए पनि जति लाए पनि खाएपछि टोइलेट त्यहाँ जाने हो, जन्मेपछि मर्ने हो हेर।
हो त नि, हो नि,
यति दुईवटा कुरा साँचा हुन् ल।
दुर्गा सत्य हो नि।
ध्रुव सत्यको खाएपछि टोइलेट जानुपर्छ, जन्मेपछि मर्नुपर्छ। खाऊ भन्छ भान्जी भनेका पर्पाउन ए बरु के स्वादको आइ जस्तो गाडी। अब त्यो केटाकेटीलाई के गर्ने हो चाहिँ थाहा छ? कोठै पऱ्यो अब यसले खान्न भन्यो हुन त यसले त अब लौ त लु खाऊ कप्प खाऊ लु। यसलाई के भन्छन् रे? ओखर भन, ओखर अँगार होइनको अनि तेरो अब ओखर भन, ओखर भन हो त्यो भने भन्यो।
ओखर भन।
अब तिनी केटाकेटी गाउँमा ल्याउने यहाँ छ नि त, तिनी केटाकेटी गाउँमा लगेर गएछ।
लु त राम्रो निस्केछ, खाऊ।
यिनी हाम्रा बा हुन्, यिनी छिमेकी हुन्, यिनी साइला बा, काइला बा, ठुला बा, माइला बा, कान्छा बा, तिनी कठै बरे कुरा गर्छ र गानी त्यो मोबाइलमा तिनी सबै डाउनलोड गरेर ल्याइदिइरहेछ, नेट सेट चल्दैन भनेर 39-40वटा भिडियो डाउनलोड गरेर सरसर्ती केटा खाना खाना आयो भने स्वाद त्यहीँ हेरेको हेरेको उता भात पक्यो छ त्यहीँ हेरेको।
केही थाहा छैन तिनी त तिमीलाई।
अनि खाने बेला पनि यहीँ ल टाँसेर फेरि ए तेरा वा टोक्ने बोज्ने के बिगारी छ है। अनि केटा आफन्त अङ्कल अन्टी कसैलाई नमस्ते भन्यो रहेछ नि मरेर जाम्लो आमैले झम झम टिको लगाइदिन्छ, टिको लगाइदिएपछि ढोक दिनुपर्छ भन्ने थाहा नै।
भनेन है। अनि कसले भनेको?
अझ फोटा खिच्दै अनि उसैले फेरि त्यो चारवटा क्यामेरा गरेर यत्रो मोबाइल छापो कठै बरे स्वाद केटाकेटी गाउँमा आएको बेला यस्तो यस्तै ओखर हेर त लोकल ओखर हो त्यो बजारमा पाइने यत्रो अनि दाँतले क्वाप्प पार्ने यत्रो गेडा भएको होइन गरी यसमा त भिटामिन चिज छ यसभित्र। यस्ता चिज खुवाउने, खोलातिर लाने, माछा मार्ने, द्वाला फर्काउने होइन, गुलेली खेलाउने दिने, मान्छेलाई नहाने भनेरको यहाँ निशाना लगाइदिने, निशाना लगाएपछि गर्ने। त्यत्रा ओखर हुन्थ्यो घुच्ची खेल्ने हेर साना कोठै बरु अनि यस्ता ओखरका घुच्ची खेलेर यस्ता टाँक समेत काटेर हामीले फाइन तिर्दियो भने गइयो टाँक कुरा गर्दैछ। अहिले जस्तो तिमी छाल छाल पैसा कहाँ थियो र तेरो पैसा त कहाँ हुन्थ्यो गरी 1 रुपियाँका त 5वटा उ आउँथ्यो अनि पिपलगढी त्यो जुगको कर टाँक 1 रुपियाँ 5वटा टाँक आउँथ्यो, 5वटा टाँक एउटाले फुस्कायो भने रुपियाँ जित्यो उसले, त्यस्ता हुन्थे।
पैसा थिएन नि त्यति बेला मिठाई।
उसले त सरलक्कै केटाकेटीलाई 39वटा भिडियो डाउनलोड गरेर ल्याइदिएछ। त्यो यहाँ त्यो कोखा खाना सेलाएको नि मतलब छैन, केही गर्यो भने मतलब छैन। आफू चाहिँ स्वाट्ट मोबाइल छोपे उता गयो चाररिया घरतिर। ठुइ
हो, भिडियो कल गऱ्यो।
मलाई जति ती ताउरा त केमा थाहा थियो नि त खामभित्र पैसा दिने। कसैले खामभित्र पैसा दिएको छ भने त्यसभित्र पापाको डल्लो छ, यो मान्छे गोतिलो होइन भनेर बुझे हुन्छ।
हो
कसैको दम छ भने 5 रुपियाँ दिउस्, 1 रुपियाँ हो ढ्याक दिउस् यहाँनिर टिको लाएर त्यसमा हामी खुसी भइन्छ को यार।
हो त नि।
ला छोरा यो के हो भन्दा कटस, कटस भन्नु के हो? हो गुड भन्नु। ल खाऊ पप्प खाऊ भने यो बदमभन्दा मिठो र राम्रो चिज हो। काजु बदम भन्छ नि मान्छेले, काजुको त एउटा ठुल्दै हो यानि। हुरु
हजुर,
उ गर त के अरे एउटा सानो सानो बोर्को ल्याएर आउँछु त्यो त्यहाँबाट बोर्का सँगालौँ।
भुइँ समाले यत्र।
ए माइली यहाँ कठोइ बरु यत्रा गराइ कि गाडी लु लु पुतली लु आगर आगर कपी पार्को गाडी ल्या खायो तिमीले खायो यति कपी पार्यो।
हुन्छ।
बिचरा त यति तेल जस्तो आएको र
तेलै आउँछ।
बरु कोथेरहरू जम्मा गरेको कपै खाएर पर्थ्यो।
खानुहोस्।
ओखरको के अरे गुण।